के ख्रिसमस चाहिँ एउटा मूर्ति पूजासँग सम्बन्ध छ? के क्रिसमस ट्री चाहिँ के मूर्ति पूजा हो त? सन्त क्लस चाहिँ के मूर्ति हो? मूर्ति पूजासँग सम्बन्ध छ? सन्त क्लसको त हाम्रो नानीले टोपी लाउँछ, सन्त क्लस भएर हिँड्छ हाम्रो नानीहरू, क्यारलमा सन्त क्लसहरू भएर हिँड्छ। प्रियहरू, विश्वमा यसको विवाद रहेछ, विश्वमा यसको कन्ट्रोभर्सियल कुराहरू रहेछ, विश्वमा केही न केही क्वेसनको कुराहरू रहेछ। क्रिसमस मात्र होइन, तर धेरै यस्तो विवादास्पद विषयहरू छ। तपाईँलाई थाहा छ, स्त्रीहरूलाई पास्टर बनाउनु पर्छ, पास्टर बनाउनु हुँदैन, दुई मत छ। अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा बोल्नु हुँदैन, विवाद छ। अगमबानीको वरदान अहिलेलाई होइन भनेर भन्नेहरू छ, अहिलेलाई पनि अगमबानीको वरदान हो भन्ने प्रियहरू दल छ, अनि त्यसमा हामी छौँ। त्यसबाहेक प्रभु यीशु मसीहको बारेमा कयौँ यस्तो विवादित कुराहरू छ। संसारिक मान्छेले प्रभु यीशु मसीह काश्मीरमा आएर मरेको भनेर उनीहरू प्रमाण दिनु चाहन्छ। यस्तो यति बेसी कन्ट्रोभर्सियल कुराहरू छ प्रियहरू बाइबलभित्र। त्यसले गर्दाखेरि चाहिँ हामीलाई, तर हाम्रो विश्वास के हो? एउटा खण्ड पढ्न चाहन्छु म परमेश्वरको वचनबाट र केही कुरा राखौँ र म सिधै परमेश्वरको वचनमा गइराखेको छु। हितोपदेश 11:14, हितोपदेश 11:14 यहाँ एउटा राम्रो शब्द लेखेको हामी पाउँछौँ। 11:14 भन्छ, पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। पथ प्रदर्शन भनेको चाहिँ मेन्टरहरू हो अथवा सल्लाहकारहरू हो अथवा हामीलाई अगुवाई गर्ने व्यक्तित्वहरू, हाम्रो एडभाइजरहरू हो अथवा हाम्रो गुरुजनहरू हो को अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। हामीलाई सल्लाहकारहरू चाहिन्छ, एडभाइजरहरू चाहिन्छ। जब जब बुझ्दिनँ म एकदम छिटो सोध्ने गर्छु मेरो मेन्टरहरूलाई। 3-4 जना मेन्टरहरू छ अनि नसोधी म हुँदैन, मैले सोध्नै पर्ने हुन्छ। र मैले हजुरको अगाडि भन्न खोजिराखेको कुराहरू चाहिँ मैले एज अ पास्टरको रूपमा हजुरको अगाडि मैले एउटा कुरामा सल्लाह हजुरलाई मैले दिनुपर्ने हुन्छ कि संसारमा अहिले विभिन्न किसिमको युट्युबहरू छ। युट्युबहरू तपाईँ हेर्नुहोला, म पनि युट्युबहरू कोही कोही बेला हेर्छु, हेर्नुहोस् तपाईँले युट्युबहरू। तर युट्युबमा भएको राम्रो कुराहरू तपाईँले एडप्ट गर्नुहोला, तपाईँको विश्वासलाई घात नहुने कुराहरू। र युट्युबले यदि तपाईँको विश्वासलाई हल्लाउँछ भने तपाईँले त्यो युट्युबको कुराहरू नहेर्नुहोला पनि म भनेर भन्न चाहन्छु तपाईँलाई। म पनि हेर्ने गर्छु युट्युबहरू, किनकि डिफरेन्ट काइन्ड्सको युट्युबहरूले आइराखेको छ र राम्रो कुराहरू हामी एडप्ट गरौँ, हाम्रो चर्चसँग हाम्रो विश्वाससँग मिल्ने कुराहरू, तर नमिल्ने कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्नु सक्नुपर्ने हुन्छ हामीले है। र युट्युबमा भएको सबै कुराहरू एकदमै एकुरेट बाइबलसँग मिल्छ भन्ने कुनै प्रमाण छैन, हुँदैन, सबै मिल्दैन भन्ने पनि होइन। त्यसले गर्दाखेरि हजुरलाई म एउटा सल्लाहकारको रूपमा, पास्टर्सको रूपमा मैले यो सल्लाह दिनुपर्ने हुन्छ। हजुरहरूले यदि कुनै पनि शिक्षा तपाईँलाई शङ्का लाग्छ भने सबैभन्दा पहिला तपाईँको आफ्नो अगुवालाई सोध्नु होला, आफ्नो चर्चको अगुवालाई सोध्नु होला पनि म भन्न चाहन्छु है। हजुरलाई म प्रेरणा दिन चाहन्छु, तपाईँले जे पनि युट्युबमा हेर्नुहुँदाखेरि तपाईँलाई शङ्का लाग्छ भने तपाईँले एकदमै पहिला आफ्नो पास्टर्सलाई सोध्नु होला। Will try best, हामी बेस्ट कोसिस गर्नेछौँ तपाईँको एन्सरलाई एन्सर दिनुको निम्ति हामी कोसिस गर्नेछौँ। तर तपाईँलाई शङ्का लागेका कुराहरू एकैचोटि तपाईँले फेरि अरूलाई यो रहेछ यो रहेछ भनेर एकैचोटि तपाईँले त्यसलाई फरवर्ड नगरिहाल्नु होला, त्यसलाई तपाईँले अगाडि बढाइ नहाल्नु होला। त्यसले विवादहरू खडा हुनसक्छ, त्यसले तपाईँलाई गाह्रो हुनसक्छ। मैले कतिपल्ट के गल्ती गरेँ भने एकपल्ट लास्ट इयर 2021 एउटा वाट्सएपमा मेसेज आयो, अनि त्यो मेसेज आएपछि मैले यति छिटो फरवर्ड गरेँ, यति छिटो मैले फरवर्ड गरेँ। अनि फरवर्ड गरेपछि मलाई सरर क्वेसन्सहरू आउनु थाल्यो। अनि आउनु थालेपछि मलाई मेरो साथीहरूले तपाईँले जीवन सर यति छिटो फरवर्ड किन गर्नुभयो भने मैले भने म साँच्चै नै मैले गल्ती गरेँ। अनि तत्काल मैले धन्य 4-5 जनाकोमा पुगेको रहेछ र उहाँले तत्काल मलाई सजेस्ट गर्नुभयो तपाईँले डिलिट गरिहाल्नुहोस्। अनि मैले यति छिटो डिलिट गरेँ। अनि डिलिट गरेपछि चाहिँ धन्य उहाँले बुझिदिनु भयो मलाई, एकदमै राम्रो तरिकाले अन्डरस्ट्यान्डिङ हाम्रो बिचमा भयो। एक घन्टामा त्यो प्रब्लम सल्भ भयो। हेर्नुहोस् है, एक घन्टामा प्रब्लम सल्भ भयो। हुनुहोस् त, त्यो एउटा बहिनीको र हस्बेन्डको वाइफको बारेमा एउटा विवाद थियो, एकदमै प्रमाणसहित नै त्यो विवाद थियो। तर मैले त्यसलाई फरवर्ड गर्दाखेरि चाहिँ अझै उसको जीवनमा घातक कुराहरू हुने भन्ने कारणले सल्लाह आएको कारणले गर्दाखेरि डिलिट गर्नु कर लाग्यो अनि मैले सिकेँ। यस्तो थुप्रै घटनाहरू हुने गर्दछ। त्यसले गर्दाखेरि अहिले हामी एकदमै होसियार हुनुपर्छ। तपाईँलाई कसैले तपाईँले हेर्दै गर्नुभएको युट्युबहरू तत्काल तपाईँले फरवर्ड नगरिहाल्नु होला। Let's talk to each other. हामी छलफल गरौँ, बातचित गरौँ, के रहेछ युनानिमसली हामी कुराकानी गरौँ, त्यसको बादमा फरवर्ड गर्ने छ भने फरवर्ड गरौँ। मैले आज बडा दिनकै बारेमा, क्रिसमसकै बारेमा परमेश्वरको वचन बाँड्ने मैले महत्त्व गरेँ। जबकि मैले सोचेको थिएँ म नयाँ वर्षको नयाँ वचन प्रभुले मलाई दिनुभएको छ, मैले बोल्नुपर्छ भनेर, तर क्रिसमसको बारेमा नै मैले बोल्न उचित ठाने, किनभने हाम्रै मण्डलीमा कति व्यक्तित्वहरूले क्रिसमस अब मान्नु हुँदैन होला, मान्नु पर्दैन भन्ने कुराहरूको निर्णय लिँदै गरेको कारणले गर्दाखेरि हल्का अलिकति कन्ट्रोभर्सियल कुराहरू सुरु भइराखेको कारणले गर्दा यो कुरालाई हामीले क्लियर गरिहाल्नुपर्छ र यो कुरालाई अलिकति हामीले सटाइहाल्नुपर्छ भन्ने कुराहरू पनि मेरो एउटा विषय हो। सकारात्मक रूपमा मैले यसलाई लिएँ र त्यही बारेमा वचन मैले प्रिपेयर गरेँ। तर यो वचन मैले प्रिपेयर गरेको होइन, 2004मा मैले मलेसियामा जाँदाखेरि यो वचन मैले पढेँ। 2004मा म र मेरो श्रीमती मलेसियामा तालिममा गयौँ अनि पास्टर जेनलिम आमाले यो विषयमा हामीलाई ट्रेनिङ दिनुभयो। थुप्रै विषयमा इन्क्लुडिङ क्रिसमसको बारेमा पनि यो ट्रेनिङ दिनुहुँदा या त सिकाउनु हुँदाखेरि हामी 3 छक चाहिँ परेको हौँ 2004मा। अनि तर त्यसलाई हामीले सकारात्मक नकारात्मक दुइटै कुरा हेरेर हामी चुपचाप बस्यौँ अनि हामी साइलेन्स हामी बस्यौँ। भरे पछाडि अरू धेरै युट्युबहरू पनि मैले हेर्दै गएँ अनि मैले विश्वमा यसको विवाद रहेछ, विश्वमा यसको कन्ट्रोभर्सियल कुराहरू रहेछ, विश्वमा केही न केही क्वेसनको कुराहरू रहेछ भनिकन म चुपचाप नै प्रियहरू रहेँ। मैले कति लेखहरू चाहिँ प्रियहरू लेखेँ। त तपाईँलाई मैले भन्नुपर्दाखेरि अहिले विश्वमा चाहिँ थुप्रै खालि क्रिसमस मात्र होइन तर धेरै यस्तो विवादास्पद विषयहरू छ। तपाईँलाई थाहा छ स्त्रीहरूलाई पास्टर बनाउनु पर्छ, पास्टर बनाउनु हुँदैन, दुई मत छ। अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा बोल्नु हुँदैन, विवाद छ। अगमबानीको वरदान अहिलेलाई होइन भनेर भन्नेहरू छ, अहिलेलाई पनि अगमबानीको वरदान हो भन्ने प्रियहरू दल छ अनि त्यसमा हामी छौँ। त्यसबाहेक प्रभु यीशु मसीहलाई को बारेमा कयौँ यस्तो विवादित कुराहरू छ। संसारिक मान्छेले प्रभु यीशु मसीह काश्मीरमा आएर मरेको भनेर उनीहरू प्रमाण दिनु चाहन्छ। यस्तो यति बेसी कन्ट्रोभर्सियल कुराहरू छ प्रियहरू बाइबलभित्र। त्यसले गर्दाखेरि चाहिँ हामीलाई तर हाम्रो विश्वास के हो, हिमाली शरण जसको विश्वास के हो, हामीले मान्दै आएको विश्वास के हो भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। घरि उसको विश्वास, घरि उसको विश्वास, उसले यो भनेको विश्वासमा लागि पर्न भन्ने कुराहरू चाहिँ प्रियहरू होइन है। त्यसले गर्दाखेरि थुप्रै विषयमा कन्ट्रोभर्सियल कुराहरू छ अनि धेरै वर्षहरूबाट क्रिसमसको बारेमा पनि विवाद भएको यो 2021मा मात्र प्रियहरू होइन। मैले भने स्टडी म र मेरो श्रीमतीले 2003-4मा 2003-4मा चाहिँ हामीले यो स्टडी गरेका हौँ। अनि आज त्यो स्टडीलाई मैले निकालेर ल्याएर त्यो स्टडी नै फेरि सत्य हो, यही स्टडी सत्य हो भनेर पनि मैले प्रचार गर्न चाहिँ खोजिराखेको होइन। तर तपाईँलाई प्रश्न आउन सक्छ, किन होला उसले चाहिँ क्रिसमस नमनाएको? फेरि कतिले भन्ला उसले चाहिँ किन क्रिसमस मनाएको? उसले भन्दै होला होइन क्रिसमसमा अहिलेसम्म कुनै विवाद भएको थिएन, किन चाहिँ फेरि विवाद हुन थाल्यो? पहिला त विवाद हुन्थेन त क्रिसमसमा, अहिले किन विवाद हुन थाल्यो ल भनेर प्रश्नको कुराहरू एन्सर प्रश्नहरू आउन सक्छ। त्यसले गर्दाखेरि यो विषयमा अलिकति प्रकाशमा पार्न मेरो जिम्मेवारी, हाम्रो जिम्मेवारी भएको कारणले गर्दाखेरि म तपाईँको अगाडि यो कुरा राखिराखेको छु। क्रिसमसको वास्तविक दिन बारेमा बाइबलभित्र तोकेको एक्ज्याक्टली डेट नपाइए तापनि तर विश्वमा अहिले 90% व्यक्तित्वहरूले, चर्चेसहरूले चाहिँ 25 डिसेम्बरमा नै येशू प्रभुको जन्मदिनलाई सेलिब्रेट गरिराखेको कुरो चाहिँ यो तपाईँले अहिले पनि गुगललाई तपाईँले चेक गर्नुभयो भने अहिले पनि तपाईँले विभिन्न सञ्चार माध्यम मार्फत तपाईँले हेर्नु भने चाहिँ 95 to 90%ले चाहिँ 25 डिसेम्बरलाई नै क्रिसमस मानिराखेको अहिले हामी पाउँछौँ। म यसरी भनेर तपाईँलाई सुरुवात गर्न थालिराखेको छु। कति व्यक्तित्वहरूले अथवा मण्डलीहरूले अनि देशहरूले क्रिसमस मनाउनु बारेमा केही विवादास्पद लेखहरू, शिक्षाहरू पनि प्रचार गर्न थालिराखेका छन्। उनीहरूले कहाँबाट यो स्टडी गरे, कहाँबाट उनीहरूको यो ठोस स्टडीहरू हो अथवा कहाँबाट उनीहरूले यो विशेष गरेर पत्रहरू, इतिहासहरू उहाँहरूले सङ्कलन गरे, यो बारेमा त्यति साह्रो अहिलेसम्म प्रमाण नभए तापनि तर उहाँहरूले चाहिँ एकदमै यही ठोस प्रमाण हो, यही नै ठोस प्रमाण हो भनेर अलिकति क्रिसमसको अगेन्स्टमा, क्रिसमसको डेटको अगेन्स्टमा पनि लेख्न थालेका छन्। अनि मैले आज प्रचार गर्दै गर्दाखेरि पनि मैले ती व्यक्तित्वहरूको किताब, ती व्यक्तित्वहरूको लेखलाई पढेर, इभन पास्टर जिनको पनि लेखलाई, स्टडीलाई पढेर तपाईँको अगाडि मैले यो कुराहरू राखिराखेको छु। क्रिसमस मनाउने प्रचलन कसरी कहाँबाट सुरु भयो भन्ने विभिन्न पुस्तक पत्रिकाहरूबाट सङ्कलनलाई अगर हामीले हेर्छौँ भने सबैभन्दा पहिला चाहिँ सम्राट कन्स्टेन्टाइनले अथवा रोम राज्यमा इसाई धर्मलाई राज्यको धर्मको रूपमा ग्रहण गरेको चाहिँ 336 एडीमा अथवा एन्नो डोमिनी येशू मसीहको जन्म भएको कुरो चाहिँ प्रियहरूलाई दर्शाउँछ एडीले। अनि 336 एडीमा चाहिँ अथवा फोर्थ सेन्चुरीमा चाहिँ क्रिसमस सुरु गर्यो। तपाईँलाई थाहा छ, सम्राट पढ्नु भएको छ, सम्राट कन्स्टेन्टाइनले चाहिँ सबैभन्दा पहिलो चाहिँ रोम राज्यमा यो व्यक्तिले चाहिँ क्रिसमस धर्मलाई चाहिँ राज्यको धर्मको रूपमा भनौँ, आफ्नो नेसनको धर्मको रूपमा उनले के गरे, मानिले स्वीकार गरे, संसदमा स्वीकार गरे। अनि 336 एडीमा मात्र यीशु मसीह जन्मिनु भएर यीशु मसीहको उहाँको मरण भनौँ, क्रुसिफिकेसन र उहाँको रिजरेक्सन भएर पनि स्वर्गारोहण भएको 336 एडीको बादमा 36 एडीमा मात्रै यो व्यक्तिले चाहिँ रोम राज्यमा चाहिँ क्रिस्चियन अथवा क्रिसमसलाई चाहिँ मनाउन सुरु गरेको इतिहासले बताएको छ भनेर यो लेखकले प्रियहरू बताउँछ। अथवा who was the invented Christmas भन्नाले यो मान्छे नै इन्भेन्टेड हो प्रियहरू, आविष्कारक चाहिँ यही सम्राट कन्स्टेन्टाइनलाई नै प्राय मान्छेहरूले तोकेका हामी पाउँछौँ। म क्रमशः जान चाहन्छु अनि आज हजुरले एकदम राम्रो सुन्नु होला तपाईँले, ल एकदम राम्रो तपाईँले सुन्नु होला है। प्राय सम्राट कन्स्टेन्टाइनकै नामहरू आउँछ प्रियहरू। 336 एडीमा चाहिँ प्राय प्राय कसैले चाहिँ 300 वर्ष भन्छ, कसैले 336 भन्छ, तर युनानिमसली राइटरहरूले चाहिँ 336 एडीलाई फोर्थ सेन्चुरीलाई मानेको हामी देख्छौँ। त्यसो बादमा अलिकति अर्को स्टडीले पनि भनेको छ, Western Christian officially began celebrating December 25 as the birth of Jesus. यो अघि नै मैले भने एउटा स्टडीले पनि भनेको छ 336 एडीमा नै वेस्टर्न क्रिस्चियन अथवा प्रियहरू पश्चिमका क्रिस्चियनहरूले, पश्चिमी राज्यका क्रिस्चियनहरूले चाहिँ क्रिसमस मनाएको कुराहरू हामी देख्छौँ प्रियहरू। इटली देशको गेनेसियो भन्ने सहरमा पहिलोपल्ट बडा दिन चाहिँ सन् 1223मा सन्त फ्रान्सिसद्वारा मनाएको पनि इतिहासले बताउँछ। इटलीले हतपत मनाएन क्रिसमसलाई, तर उनीहरूले एकैचोटि पहिलोपल्ट 1223मा चाहिँ यिनीहरूले क्रिसमस मनाएको प्रियहरू हामी देख्छौँ। त्यसो बादमा पूर्वीय देशको कट्टरपन्थी इसाईहरूले 6 जनवरीमा क्रिसमस मनाउने गर्छन्। अहिले प्राय प्राय जस्तो फेरि सेप्टेम्बर, तपाईँलाई थाहा छ क्यालेन्डरको कुरा, ग्रेगोरियन क्यालेन्डर भन्ने कुरा तपाईँले सायद स्टडी गर्नुहुन्छ भने अस्तिको दिनको तपाईँले हिमाली दर्पणमा चाहिँ हाम्रो बुद्धिजीवी दिवाकर प्रधानज्यूले एकदमै राम्रो लेख्नु भएको छ ग्रेगोरियन क्यालेन्डरको बारेमा। मैले त्यो पत्रिका राखेको छु प्रियहरू। क्यालेन्डर पनि विभिन्न किसिमको हुन्छ प्रियहरू, एउटै मात्र होइन। त पूर्वीय देशहरूको कट्टरपन्थी इसाईहरूले चाहिँ 6 जनवरीमा क्रिसमस मनाउने गर्छ प्रियहरू है। 6 जनवरीमा उनीहरूले क्रिसमस मनाउने गर्छ। अर्मानियमहरूले 19 जनवरीमा बडा दिन मनाउँछन् उनीहरूले। तपाईँ छक्कै नपर्नु होला है, छक्कै नपर्नु होला, कन्फ्युजनमा नपर्नु होला। यो किताबबाट सङ्कलन गरेको कुराहरू हो। कति रोमन क्याथोलिकहरूले फेरि एकदमै ढिलो गरिकन इसाई सम्वत 440 एडीतिर बडा दिन मनाउन थालेको पनि भन्छ। इभन क्याथोलिकहरूले पनि प्रियहरू, इभन कन्टेस्टाइनको कुरा पनि स्वीकार नगरेर कतिजना क्याथोलिकहरूले चाहिँ 440 एडीतिर बडा दिन मनाउन थालेको कुराहरू पनि किताबले बताउँदछ। अझै तपाईँ छक्कै पर्नुहुन्छ होला के पहिलाको मण्डलीले क्रिसमस उत्सव 25 दिसम्बरमा मनाउने गर्थ्यो। अब पहिलाको मण्डली भन्नाले चाहिँ धेरै अगाडि, धेरै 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 पुरानो मण्डलीको कुरा म तपाईँलाई भनिराखेको छु। The celebration of Christmas was not common among early Christians. There was disagreement about when Jesus was born and some early Christians opposed celebrating his birthday. In the 4th century, Christmas was added to the church calendar as a feast day. यो अघिकै कुराहरू दोहोरिँदैछ प्रियहरू।
पहिलाको भन्नाले प्रियहरू प्रभु येशू मसीहको प्रियहरू स्वर्गारोहण भएको बादमा चाहिँ धेरै क्रिस्चियनहरूले अपोज पनि गरेका थिए, हामी क्रिसमस नमनाऊ, क्रिसमस नमनाउँदा हुन्छ भनेर धेरै अपोजहरू गरेको थिए। उनीहरू असहमत भए, डिसएग्रिमेन्ट भयो भनेर भन्दछ प्रियहरू। तर पछाडि गएर फेरि एउटा स्टडीले भन्छ प्रियहरू, फेरि फोर्थ सेन्चुरीमा नै फेरि उनीहरूले एउटा फिस्ट डेको रूपमा प्रियहरू उनीहरूले आफ्नो क्यालेन्डरमा फेरि क्रिसमसको कुराहरू हालेको कुरा एउटा स्टडीले पनि प्रियहरू बताउँदछ। प्रोटेस्टेन्ट चर्चलाई हामी हेर्नेछौँ। Protestant start celebrating Christmas. It was during the Reformation in 16th to 17th century Europe that may Protestant change the gifts bringer to the Christ child, and the date of giving gifts change from December 6th to Christmas Eve अथवा 24 डिसेम्बरसम्ममा। तपाईँले प्रोटेस्टेन्ट चर्चले चाहिँ कहिलेदेखि क्रिसमस मनाउनु सुरु गर्यो भन्दाखेरि मैले सही ट्रान्सलेसन गर्नु सक्छु या सक्दिनँ, म सकिनँ भने तपाईँको हेल्प पनि माग्छु म तपाईँलाई। जब जब प्रियहरू उनीहरूले 16देखि लिएर 17 शताब्दीहरूमा सेन्चुरीमा चाहिँ प्रियहरू युरोप कन्ट्रीहरूतिर चाहिँ अलिकति रिफर्मेसन अथवा सुधारको कुराहरू आयो। उनीहरूले हामीले सुधार गर्नुपर्छ कति कुराहरूमा भनेर उनीहरूले भन्दै लगेपछि चाहिँ त्यसको बादमा उपहारहरू चेन्ज गर्ने, क्रिसमसको समयमा चाहिँ उपहार लेनदेन गर्ने कुराहरू चाहिँ 16देखि 17 सेन्चुरीमा उनीहरूले उपहारहरू चेन्ज गरेको कुरा हामी देख्छौँ। अनि त्यसको बादमा यो उपहार चाहिँ उनीहरूले नानीहरूलाई त्यो उपहार दिने कुराहरू, अनि यो चाहिँ 6 डिसेम्बरदेखि लिएर उनीहरूले उपहार सुरुवात गरेर उनीहरूले 24 डिसेम्बरसम्म उनीहरूले उपहारहरू बाँड्दथे, फेरि एकाअर्कामा चेन्ज गर्दथे प्रिय उपहारहरू, जो अहिले पनि यो उपहारहरू चेन्जको कुराहरू हामी देख्छौँ प्रियहरू। यो स्टडीले बताउँदै गरेको कुराहरू हामी देख्छौँ प्रियहरू। अब केही विवादास्पद कुराहरू, कन्ट्रोभर्सियल कुराहरू चाहिँ प्रियहरू हामी अहिलेको युट्युबबाट पाउँछौँ अथवा लेखहरूबाट पाउँछौँ अथवा 2004मा मैले पढेको कुराहरूबाट पनि कन्ट्रोभर्सियल कुराहरू पाउँछौँ प्रियहरू। क्रिसमसको बारेमा अलिकति प्रियहरू एकरूपता नहुने कुराहरू पनि आइराखेको छ प्रियहरू। त्यो यो मैले भनेको होइन, यो कथा, यो इतिहास प्रियहरू कलेक्ट गर्ने मान्छेहरूले, मलाई लाग्छ यो युट्युबमा बोल्दै गर्ने मान्छेहरू पनि त्यति बेला त थिएन, अहिले युट्युबमा बोलेर अडान लिँदै गर्ने मान्छेहरूले पनि त्यति बेला उनीहरू त थिएन, म पनि त्यति बेला प्रियहरू थिएन। तर प्रियहरू त्यो लेखहरू आर्टिकलहरू जम्मा गर्दाखेरि चाहिँ प्रियहरू विवादको कुराहरू अहिले आइराखेको कुरा म तपाईँको अगाडि राख्न चाहन्छु प्रियहरू। यो नै सत्य हो भनेर मैले भन्न खोजेको होइन प्रियहरू, यो नै ट्रुथ हो भनेर चाहिँ मैले तपाईँलाई भन्न खोजिराखेको प्रियहरू होइन। None of Jesus' disciples nor any of his apostles attempt to celebrate the miraculous birth of our Lord and Savior. The celebration of Christmas was not celebrated by early church either. अघिकै कुराहरू छ, तपाईँले र मैले अथवा यो लेखले भन्छ कुनै पनि येशू प्रभुको चेलाहरूले, उहाँको अपोस्टलहरूले, उहाँको प्रेरितहरूले, उनीहरूको चेलाहरूले चाहिँ क्रिसमस मनाएको कुराहरू हामी पाउँदैनौँ, क्रिसमस मनाएको कुराहरू चाहिँ छैन भनेर यो लेखले अहिले बताइराखेको छ। अनि वान साइडेड एक प्रकारले हो भने यसलाई नै विश्वास गर्ने मान्छेहरू जो छ ले चाहिँ यही विषयलाई धुरन्धरताको साथमा लिएर म क्रिसमस मनाउँदिनँ, यो एकदमै मात्रामा झुटो भन्ने लाग्नेहरू पनि प्रियहरू छ। अथवा यसलाई हामी सर्च गरौँ, यसलाई हामी हेरौँ, यसलाई हामी अझै बुझौँ न, अझै बुझ्दै जाउँ, पवित्र आत्मालाई हामी सोधौँ न भन्नेहरू त्यति पाइँदैन। तर युट्युब पढ्न साथ र लेख पढ्न साथ नै प्रियहरू यसलाई डिसाइड गरिहाल्ने व्यक्तित्व पनि हामी पाउँछौँ। 2004 र 5मा हाम्रो पनि मगज चाहिँ बिग्रेको, म र मेरो श्रीमती पनि मलेसिया गएर चाहिँ धेरै हामीलाई गाह्रो चाहिँ परेको प्रियहरू, हामीले पनि मनाउनु हुँदैन रहेछ अब भनेर। तर पवित्र आत्माले हामीलाई पर्खिन लगाउनु भयो, पवित्र आत्माले हामीलाई यसको हाइडिङ सिक्रेट कुराहरू बताउँदै लानुभयो प्रियहरू, जो अहिले म तपाईँको अगाडि बताउँदै लानेछु। Did Christian celebrate Christmas before Jesus was born? ल अब झन् अचम्मको कुरो म तपाईँलाई भन्दैछु, क्रिसमस येशू प्रभुको जन्म हुनुभन्दा अगाडि, हामी अहिलेसम्म सुन्दैछौँ क्रिसमस चाहिँ येशू प्रभुको जन्म भएको बादमा सुरुवात भएको 336 एडीमा भनेर एकतर्फी व्यक्तिहरूले चाहिँ प्रियहरू जोडतोडले बोलिराखेको छ, प्रस्तुतहरू गर्दैछ आफ्नो कति लेखहरू प्रियहरू। तर एउटा अझै अचम्मको कुरो मैले स्टडी गर्दा र पास्टर जिनले कहाँबाट स्टडी पाउनुभयो प्रियहरू, यो यहाँ म तपाईँको अगाडि लेखिराखेको छु। येशू मसीह जन्मिनुभन्दा अगाडि, येशू मसीह संसारमा आउनुभन्दा अगाडि पनि पुरानो नियमको मानिसहरूले क्रिसमस मनाएका कुरा प्रियहरू बताउँछ।
यो अचम्मको कुरो, सायद तपाईँ छक्कै पर्नुहुन्छ होला। Archaeologists say they have traced the origins of the first Christmas to be celebrated on 25 December, 300 years before the birth of Christ. प्रियहरू, पुरातत्व विज्ञानीहरूले, पुरातत्व विभाग आर्कोलोजिस्टहरूले चाहिँ यो कुरा ट्रेस गरेको छ, यो कुरा उनीहरूले सुराग लगाएको छ, ती अवशेषहरू उनीहरूले पत्तो लगाएको छ। त्यो चाहिँ हो कि पुरानो नियममा पनि यीशु प्रभु जन्मिनुभन्दा अगाडि 300 वर्ष अगाडि क्रिसमस मनाएको थियो भनेर भन्छ। ल अब त्यसो भए हामीले यो कुरालाई मानेपछि मान्ने, यसलाई मानिलिने झन् डरलाग्दो विवाद हुने भयो त्यसो भएदेखिलाई। तर इतिहासकारहरूले यो कुरा भन्दैछ, इतिहासकारले बताइराखेको छ कि यीशु प्रभु जन्मिनुभन्दा 300 वर्ष अगाडि पनि पुरानो नियमको मान्छेले क्रिसमस मनाएको थियो भन्छ। अनि उनीहरूले सुराग पत्तो लगाए भन्छ। आर्कोलोजिस्टहरूले उनीहरूको बिचमा हाम्रोमा इभिडेन्स छ, उनीहरूले प्रमाण हामी दिन्छौँ भनेर भनिराखेको छ प्रियहरू। अहिलेसम्म त प्रभु यीशु मसीहको जन्मको बादमा मात्रै क्रिसमसको कुराहरू आइराखेको छ प्रियहरू। अर्को प्रश्न छ, is Christmas is a pagan celebrating? के क्रिसमस चाहिँ एउटा मूर्ति पूजासँग सम्बन्ध छ? मूर्ति के गैर इसाईले मान्दै गर्ने गड गडेससँग सम्बन्ध छ भन्ने कुरा अझै कन्ट्रोभर्सियल कुराहरू पनि यो दिनमा प्रचार भइराखेको छ। अनि मैले भनिहालेँ 2004मा मैले कुरा पढेको। Christmas celebrate the birth of Jesus Christ. It is celebrated by the majority of the Christian. Constantine 336 had made Christianity the effective religion of the empire. Some have speculated that choosing this date had the political motive of the weakening in the established the pagan celebrating. प्रियहरू, यो विषयमा तपाईँले जब हेर्नुहुन्छ भने के मूर्ति पूजासँग यो सम्बन्ध छ भन्ने कुरालाई हेर्दै जाँदाखेरि चाहिँ यहाँ एकदमै शक्तिशाली रूपमा यो प्रचार भएको, शक्तिशाली रूपमा अहिलेको व्यक्तित्वले यो कुरालाई जोड दिएको के हामी देख्छौँ भनेदेखिलाई चाहिँ यो कन्टेस्टाइन भन्ने जो पहिलोपल्ट क्रिसमसलाई चाहिँ उहाँले 336 AD मा चाहिँ 25 तारिकको दिन चाहिँ क्रिसमस पूजा, सरी क्रिसमसलाई चाहिँ एउटा पर्वको रूपमा उहाँले जब घोषणा गर्नुभयो, अनि त्यति बेला चाहिँ म एकछिनमा आउँछु प्रियहरू। अहिले एउटा अचम्मको कुरा म तपाईँले कहिले नसुन्नु भएको पनि हुनसक्छ, कतिले धेरैले सुन्नु भएको छ, म आउन चाहन्छु। धेरैजनाले चाहिँ यो शङ्का गरेको हामी देख्छौँ, शङ्का गरेर लेखकले पनि लेखेको हामी पाउँछौँ कि त्यति बेला चाहिँ मूर्ति पूजालाई कमजोर बनाउनुको लागि चाहिँ कन्टेस्टाइनले चाहिँ अब मूर्ति पूजा हुनु हुँदैन हाम्रो रोममा। अनि कुन मूर्ति पूजा हुन्थ्यो भन्ने कुरा अहिले म तपाईँलाई बताउँछु। अब चाहिँ मूर्ति पूजा चाहिँ हुनु हुँदैन हाम्रो रोममा, सम्पूर्ण क्रिस्चियनहरूले चाहिँ अब मूर्ति पूजा गर्नु हुँदैन, अथवा क्याथोलिकहरूले मूर्ति पुज्ने कुरा तपाईँलाई थाहा छ। मूर्ति पूजा चाहिँ अब हामीले पुज्नु हुँदैन, बन्द गर्नुपर्छ रोममा। र अब चाहिँ हामीले क्रिसमस मनाउनु पर्छ र प्रभु यीशु मसीहको जन्मदिनलाई हामीले मनाउनु पर्छ र प्रभु यीशु मसीहको जन्मदिनलाई चाहिँ अब हामीले सुरुवात गर्नुपर्छ, किनकि हाम्रो देशमा चाहिँ अब क्रिसमसको सुरुवात के अरे कानुनत रूपमा नै भनौँ न प्रियहरू, उहाँले घोषणा नै गरेको प्रियहरू भइसकेको कारणले गर्दाखेरि चाहिँ अब हामीले मूर्ति पूजा गर्नु हुँदैन हामीले भन्ने कुरालाई जोड दिएर चाहिँ उहाँले चाहिँ मूर्ति पूजालाई हटाएर चाहिँ क्रिसमस मनाउनु सुरुवात गरेको भन्ने पनि मान्छेको अडान प्रियहरू हामी पाउँदछौँ। ल अब त्यो मूर्तिको कुरा तपाईँलाई भन्दै जाँदाखेरि चाहिँ कुन चाहिँ मूर्तिको कुरा हामी हेर्नेछौँ त Tammuz. Tammuz was worshipped as the reincarnation of the son of God Nimrod, and his birthday is recognized up until this day on 25 December. There were several pagan religion being practiced in the Rome at that time, and the Constantine himself was a worshipper of Mithra, the Persian god of the light. प्रियहरू, यो तमुज भन्ने चाहिँ म तपाईँलाई बताउँ, अहिले यो तमुजको बारेमा तपाईँलाई बताउँदैन त म बाइबलको पदहरू पनि दिन्छु म। Tammuz was worship as the reincarnation of the sun god Nimrod. निम्रोदको अवतार भनेर, निम्रोदको अवतार, रिकार्नेसन भनेको चाहिँ अवतार, पूर्ण जन्म। राम्रो सुन्नुहोस् है तपाईँले, ल राम्रो तपाईँले सुन्नु होला। यो तमुज भन्नेलाई चाहिँ प्रियहरू worship as the reincarnation of the son of God Nimrod, and his birthday is recognized up to until this day. प्रियहरू, त्यति बेलासम्म जबसम्म क्रिसमस मनाएको थिएन रोमभरि, अनि रोमभरि क्रिसमस नमनाउँदाखेरि चाहिँ यो तमुज भन्ने व्यक्तिलाई चाहिँ के गर्थ्यो, पूजा गर्थ्यो, उनीहरूले मूर्ति राखेर पूजा गर्थ्यो। यो तमुज भन्ने चाहिँ कसको रिकार्नेसन हो भन्दाखेरि चाहिँ निम्रोद अथवा सन अफ गड, घामको सन अफ गड भनेको चाहिँ घामको के हो, घाम देउता, घाम देउता भनेर चाहिँ उनीहरूले पूजा गर्ने गर्थ्यो। यो तमुज भन्ने चाहिँ निम्रोदको अवतार भनेर प्रियहरू। अनि उनीहरूले त्यही कुरोलाई चाहिँ 25 डिसेम्बरमा उनीहरूले मनाउने गर्थ्यो प्रियहरू। 25 डिसेम्बरमा चाहिँ उनीहरूले मनाउने गर्थ्यो प्रियहरू। सुन्नुहोस् है, 25 डिसेम्बरमा चाहिँ यो तमुजको पूजा अथवा निम्रोदको पूजा भनेर उनीहरूले गर्ने गर्दथ्यो। त्यति बेलासम्म चाहिँ उनीहरूले निम्रोदको पूजा गर्थ्यो, तमुजको पूजा गर्थ्यो। तर पछाडि 25 डिसेम्बर जब घोषणा गर्यो प्रियहरू, हाम्रो कन्टेस्टाइनले घोषणा गरिसकेको बादमा चाहिँ अब हामीले तमुजको पूजा गर्नु हुँदैन, हामीले अब निम्रोदको पूजा हामीले गर्नु हुँदैन, यो मूर्ति पूजा गर्नु हुँदैन हामीले, अब चाहिँ हामीले तमुजको पूजा नगरेर निम्रोदको पूजा अब नगरेर अब हामीले चाहिँ येशू प्रभुको पर्व हामीले मनाउनु पर्छ, येशू प्रभुको अब हामीले जन्म जयन्ती मनाउनु पर्छ भनेर पोलिटिकली उहाँले, किनकि उहाँ त सम्राट हुनुहुन्थ्यो, राजा भनौँ त्यति बेला, उहाँ एकदमै शक्तिशाली व्यक्ति, प्रधानमन्त्रीभन्दा अझ शक्तिशाली व्यक्तिले चाहिँ डिक्लेरेसन गरेको कुराहरू प्रियहरू हामी थाहा पाउँछौँ प्रियहरू। अनि प्रियहरू यो व्यक्तिले चाहिँ यहाँ धेरैजनाले लेख्दछ, धेरैजनाले शङ्का गरेर लेख्दछ, यही हुनसक्छ, यही कारणले गर्दाखेरि हुनसक्छ उनीहरूले चाहिँ तमुजको पूजा गर्नु छोड्यो अथवा निम्रोदको पूजा गर्नु छोडेर चाहिँ क्रिसमस मनाउनु पर्छ भनेर घोषणा गरेको भनेर कतिजना लेखकहरूले लेखेको प्रियहरू हामी पाउँदछौँ। Tammuz was the Babylon Dumuzi, the god of the spring vegetation. यो तमुज चाहिँ को भन्दाखेरि चाहिँ अघि नै मैले भने निम्रोदको अवतार हो, निम्रोदको अवतार हो। अनि ठिक्कै स्प्रिङ भनेको चाहिँ बसन्त ऋतुमा चाहिँ यो पूजा हुन्थेछ प्रियहरू। त्यति बेला बेबिलोनको एउटा देवता प्रियहरू, यो चाहिँ उनीहरूले बसन्त ऋतुमा प्रियहरू पूजा गर्थ्यो। तपाईँले लेखिराख्नुहोला निम्रोदको बारेमा उत्पत्ति 10:8-12 तपाईँले बादमा पढ्नुहोला। यो डरलाग्दो शक्तिशाली देवता थियो प्रियहरू, यो शक्तिशाली महापुरुष थियो प्रियहरू निम्रोद। त्यसबादमा मिका 5:6 तपाईँले लेखिराख्नुहोला। अनि पहिलो इतिहास 1:10 पदमा चाहिँ लेखिराख्नुहोला। तपाईँले त्यहाँ चाहिँ निम्रोदको बारेमा पाउनुहुन्छ प्रियहरू, निम्रोदको बारेमा पाउनुहुन्छ है। यो निम्रोदलाई नै तमुस भन्छ है प्रियहरू, तमुसलाई नै निम्रोद भन्छ। अनि यो चाहिँ त्यति बेलासम्म मान्ने गर्थ्यो होल रोममा, तर कन्टेस्टाइनले चाहिँ अब यो मान्नु हुँदैन, हामीले मूर्ति पूजा नगरेर चाहिँ अब हामीले यो निम्रोदलाई नमानेर या हामीले चाहिँ यो सन अफ गड अथवा घाम देवतालाई हामीले नमानेर अबदेखि चाहिँ हामीले क्रिसमस मनाउनु पर्छ भनेर उहाँले भनेको भनेर लेखकहरूले बताउँदछ। उत्पत्ति 10:8-12, मिका 5:6 अनि पहिलो इतिहास 1:10 तपाईँले यो निम्रोदको बारेमा, तमुजको बारेमा तपाईँले पाउनुहुन्छ। ल बुझ्नु भएन भने बादमा तपाईँले मलाई सोध्न सक्नुहुन्छ प्रियहरू। इतिहासकारहरूको भनाइअनुसार कन्टेस्टाइनले तमुस निम्रोदको अवतारलाई पुज्नु छोडेर 336 एडीदेखि क्रिसमस मनाउनु सुरु गरे। मलाई एउटा राम्रो कुरा के मन लाग्यो भन्दाखेरि चाहिँ यो कन्टेस्टाइनले जे होस् उनले क्रिसमस धर्म नै भनौँ न ल, अहिले उनीहरूका लागि हामी धर्म मान्दैनौँ, क्रिसमस धर्म अथवा बडा दिनलाई क्रिस्चियन धर्म अथवा क्रिस्चियनहरूको एउटा पर्वलाई चाहिँ उनले चाहिँ एउटा सरकारी पर्व बनाएर, एउटा गभर्मेन्ट पर्व बनाएर रोममा चाहिँ उसले 25 तारिकको दिन मनाउनु पर्छ भनेर घोषणा गर्यो। अर्को कुरो चाहिँ उनले अब यो तमुस भन्ने सन अफ गड, घामको देवतालाई मान्नु हुँदैन, अब हामीले अब यो सन अफ गडलाई हामीले मान्नु हुँदैन, यो तमुस र निम्रोदहरूलाई मान्नु हुँदैन भनेर उनले यो भनेको, इतिहासकारले भनेको कुरा साँचो अगर हो भने म चाहिँ परमेश्वरलाई धन्यवाद चढाउँछु। कमसे कम पनि कन्टेस्टाइनले कुरा बुझेर उनले मूर्ति पूजा गर्नु हुँदैन भनेर भनेको रहेछ भन्ने यसलाई म सकारात्मक प्रियहरू लिन्छु। प्रियहरू अझै सकिएको छैन, हामी अगाडि जाउँ। क्रिसमस ट्रीको बारेमा हामी जाउँ। Christmas tree as a pagan, के क्रिसमस ट्री चाहिँ के मूर्ति पूजा हो त भन्ने कुरालाई हामी अगाडि राख्न चाहन्छु। सिम्बल हामी हेर्नेछौँ। क्रिसमस ट्री चाहिँ प्यागन अथवा प्यागन मूर्ति पूजाको सिम्बल हो। Christmas tree did begin as a pagan tradition as early as the 4th century C. According to the ABC News, European pagan were largely responsible for the dressing their homes with the branches of evergreen fir trees in the order to bring colors and the light in their dull winters. प्रियहरू, यो लेखकले, यो इतिहासकारले भनौँ अथवा धेरै अहिले बोल्दै गर्ने व्यक्तित्वहरूले पनि ट्रिसलाई चाहिँ प्रियहरू ट्रिजलाई अथवा रुखलाई चाहिँ मूर्ति पूजासँग सम्बन्ध छ भनेरै भन्दछ। कारण किन भन्दाखेरि चाहिँ प्रियहरू, अथवा एबिसी न्युजले पनि यो कुरा बताएको हामी मान्दछौँ। किनभनेदेखिलाई चाहिँ प्रियहरू त्यो प्यागनलाई मान्दाखेरि, मूर्ति पूजा गर्दा अथवा यो निम्रोदलाई पूजा गर्दाखेरि प्रियहरू, अथवा यो तमुसलाई पूजा गर्दाखेरि चाहिँ उनीहरूले रुखहरू ल्याउँथ्यो, रुखहरू चढाउँथ्यो, रुखको पत्ताहरू ल्याउँथ्यो भनेर यो इतिहासकारहरूले लेखेको पनि प्रियहरू छ। आज मैले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ दुई पक्षको कुरा नै म राख्न चाहन्छु तपाईँलाई है। अहिले एक पक्षको कुरा राख्दैछु, अर्को पक्षको कुरा एकछिनमा म तपाईँको अगाडि राख्छु। म फियर भनेको चाहिँ देवदारको रुखहरू लिएर चाहिँ उनीहरूले राखेको प्रियहरू, अनि उनीहरूले पूजा गरेको, प्यागनको पूजा गरेको कुराहरू उनीहरूले बताएको हामी पाउँछौँ। सन्त क्लसलाई हामी हेरौँ। Is Santa Claus is a pagan? अब हटन भन्ने एउटा मान्छेले लेखेको छ, सन्त क्लस चाहिँ के हो? मूर्ति हो, मूर्ति पूजासँग सम्बन्ध छ। सन्त क्लसको त हाम्रो नानीले टोपी लाउँछ, सन्त क्लस भएर हिँड्छ हाम्रो नानीहरू, क्यारलमा सन्त क्लसहरू भएर हिँड्छ प्रियहरू। The modern Santa Claus is the direct descendant of the England's father, a gift giver. However, Father Christmas and his other European variations are modern incarnation of old pagan ideas about spirit who travel in the sky in the midwinter. Santa क्लसको बारेमा तपाईँले अगर हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ यो चाहिँ एउटा के को वंश भनेर इतिहासकारले भन्दछ भन्दाखेरि चाहिँ Father Christmas who was the originally of the gift giver. However, Father Christmas and his other European variation are modern incarnation. यो चाहिँ प्रियहरू उनीहरू यो चाहिँ एउटा पुरानो एउटा वंशबाट यो आएको हो, वंशबाट आएको, इङ्ल्यान्डको पहिला पहिलाको वंश पूर्वजबाट आएको, उनीहरूको पिता पुर्खाको पूर्वजबाट आएको भनेर भन्दछ प्रियहरू यो सन्त क्लसलाई चाहिँ। तर सन्त क्लस चाहिँ एक्चुली गिफ्ट गिभर अथवा यो मान्छे चाहिँ अरूलाई गिफ्ट दिने, अरूलाई उपहार दिने मान्छे चाहिँ थिएन भनेर पनि प्रियहरू भन्दछ प्रियहरू। त अब old pagan idea about spirit who travel in the sky in the mid winter. अझै खतरा कुरो मैले के पाएँ भन्दाखेरि चाहिँ यो सन्त क्लसको बारेमा मैले किताब पढ्दै गर्दाखेरि चाहिँ अझै खतरा चाहिँ यो किताबलाई अगर हामीले मान्नु हो भने चाहिँ सन्त क्लसलाई त हामीले छुनु नै हुँदैन भन्ने कुरा पनि प्रियहरू लेखले हामीलाई बताउँदछ। त्यो चाहिँ spirit who travel in the sky in the mid winter. यो चाहिँ डरलाग्दो एउटा आत्मा हो, डरलाग्दो एउटा स्पिरिट हो। अनि यो आत्मा चाहिँ, यो सन्त क्लसको आत्मा चाहिँ विभिन्न किसिमको हावाहरूमा विन्टरको समयमा उड्ने गर्दछ। विन्टरमा चाहिँ यो यसको सन्त क्लसको आत्माले चाहिँ यात्रा गर्छ भनेर पनि प्रियहरू यो लेखले चाहिँ प्रियहरू बताउँदछ। सन्त क्लस चाहिँ गिफ्ट दिने मान्छे चाहिँ होइन, तर सन्त क्लस चाहिँ एउटा आत्मा हो, पुरानो एकदमै इङ्ल्यान्डहरूको उनीहरूको पूर्वजको एउटा आत्मा हो, पिता पुर्खाको आत्मा हो भनेर पनि उनीहरूले यो लेखकहरूले चाहिँ भनेको प्रियहरू हामी पाउँदछौँ। गर्दाखेरि सन्त क्लसलाई यो लेखलाई विश्वास गर्नु हो भने त सन्त क्लसलाई त हामीले छुनु पनि हुँदैन, सन्त क्लसलाई हामीले हेर्नु पनि हुँदैन भन्ने कुरा चाहिँ देखाउँदछ प्रियहरू। तर मैले भने बोथ साइडको टिचिङलाई म तपाईँको अगाडि राख्न चाहन्छु। अहिले विशेष गरेर नमान्ने व्यक्तिले चाहिँ यही कुरोलाई चाहिँ जोड दिएर बताइराखेको कुरा नै म तपाईँको अगाडि राखिराखेको छु। So now that you have an idea of the background, let's look at some pagan tradition that have become associated with the Christmas. ल अब यो सबै कुराहरू जब हामीले हेऱ्यौँ, हेर्दै जाँदाखेरि तपाईँले यसको पूर्वजको कुराहरू, ब्याकग्राउन्डको कुराहरू मैले तपाईँलाई बताएँ, यसको ट्रेडिसनको कुराहरू, रीतिरिवाजको कुराहरूको बारेमा तपाईँलाई मैले बताउँदै लाँदाखेरि चाहिँ अब क्रिसमसको बारेमा चाहिँ प्रियहरू एउटा चाहिँ यो चाहिँ एउटा प्यागन ट्रेडिसन हो अथवा मूर्ति पूजकसँग सम्बन्ध छ, मूर्ति पूजासँग क्रिसमस चाहिँ सम्बन्ध छ भनेर चाहिँ उनीहरूले त्यो लेखकहरूले, त्यो इतिहासकारले प्रियहरू लेख्न चाहेको कुरा के छ भन्दाखेरि gift giving and the receiving, यो मूर्ति पूजा हो, गिफ्ट दिनु अनि लिनु चाहिँ मूर्ति पूजासँग सम्बन्धित छ भनेर अहिलेको प्रायः जस्तो लेखकहरूले लेखिराखेको छ, युट्युबमा बोल्नेले भन्छ। क्रिसमस क्यारल पनि राम्रो होइन, एकदमै मूर्ति पूजा सम्बन्ध छ भनेर भन्छ। Santa Claus image of the Christmas, सन्त क्लसको इमेजहरू क्रिसमसमा राख्नु पनि यो पनि एउटा मूर्ति पूजासँग सम्बन्ध छ भनेर भन्छ। क्रिसमस स्टकिङ अथवा क्रिसमस समयमा स्टक गरेर राख्छ उनीहरूले। क्रिसमस ट्रिज डेकोरेटर अथवा क्रिसमस ट्रीमा डेकोरेसन गर्नु, जसरी हामीले डेकोरेसन गरेको छौँ, यो पनि मूर्ति पूजासँग सम्बन्ध छ भन्ने कुराहरू उनीहरूले प्रियहरू बताउँदछ अथवा त्यो लेखकहरूले चाहिँ बताएको कुराहरू प्रियहरू हामी पाउँछ प्रियहरू है। उनीहरूले भन्दै गर्दाखेरि अथवा तपाईँलाई मैले भन्न खोजेको चाहिँ किन होला है मान्छेले क्रिसमस नमानेको, किन चाहिँ क्रिसमस मनाउनु छोड्यो होला भन्दाखेरि चाहिँ यो आधारहरू लिएर, यो इभिडेन्टहरू लिएर प्रियहरू मान्छेले क्रिसमस मनाउनु छोडेको छ प्रियहरू। एउटा आधार त मान्छेको हुनु पर्यो नि होइन, एउटा केही न केही आधार त हुनु पर्यो। यो आधारहरू लिएर चाहिँ उनीहरूले क्रिसमस मनाउनु छोडेको छ प्रियहरू। Most pagan worship the old pre-Christian gods and goddess through the seasonal festival and the other ceremonies. Observance of this festival is very important to pagan. यो मैले तपाईँलाई सायद अगाडि नै बताइराखेको छु प्रियहरू। Who did pagan worship अथवा मूर्ति पूजालाई चाहिँ को कोले चाहिँ वर्सिप गर्छ भन्ने कुराहरू मैले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ प्रियहरू, पहिलादेखि कतिजना मान्छेले गर्दै आएको कुराहरू जो छ देवी देवता, संसारको देवी देवता, त्यही कुराहरूलाई चाहिँ उनीहरूले अनुसरण गरेर एउटा संस्कारको रूपमा उनीहरूले विभिन्न सेरेमोनीको रूपमा उनीहरूले मान्दै आएको कुराहरू हामी देख्छौँ प्रियहरू। अनि उनीहरूले चाहिँ एक प्रकारले हो भने चाहिँ क्रिसमसलाई पनि मूर्ति पूजासँगै नै यसलाई जोडेर कतिजना क्रिस्चियनहरूले चाहिँ मूर्ति पूजासँग नै जोडेर उनीहरूले क्रिसमसहरू मनाउँदै गरेको कुराहरू पनि इतिहासकारले बताएको हामी देख्छौँ प्रियहरू। उनीहरूले इतिहासमा यो कुरा राख्दै गरेको कुराहरू हामी देख्छौँ। क्रिसमसको विरुद्धमा अनेकौँ विवादास्पद लेखहरू, पुस्तकहरू अनि युट्युबहरू अझै पनि छन्। तपाईँले अझै पनि युट्युबहरूमा हेर्नु सक्नुहुन्छ। तर अब वान साइडेडको बातमा म एनोदर साइड पनि तपाईँको अगाडि म कुराकानी गर्न गइराखेको छु। मलाई तपाईँले एकजना व्यक्तिले मत्ती 1:18-25 पद पढिदिनु भयो भने म आभारी बन्छु। कसै फास्ट रिडिङ गर्ने व्यक्तिले मत्ती 1:18-25 पद, को छ फास्ट रिडर? सुसन बुहारीले, लु तपाईँले चाँडै पढिदिनुहोस् त। मत्ती 1:18-25।
येशू ख्रीष्टको जन्म यसरी भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको सहवास हुनभन्दा अघिबाटै मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई खुल्लामा खुल्ला दोष दिने मन नगरी गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, हेर, सपनामा परमप्रभुका एउटा दूतले उनलाई यसो भनेर दर्शन दिए, ए युसुफ, दाउदको छोरो, तिम्रो पत्नी मरियमलाई तिमी कहाँ ल्याउनलाई नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाटकै हुनुहुन्छ। औ तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ।
धन्यवाद बुहारीलाई। यस्तो कैयौँ पदहरू छ, तपाईँले मत्ती 1:18-25 पद बादमा पढ्नुहोला। लुकाको पत्र तपाईँले 1:26-38 पद तपाईँले पढ्नुहोला। लुकाकै पत्र 2:1-21 पद तपाईँले पढ्नुहोला। 2:1-21 पद तपाईँले पढ्नुहोला। यो मेन खण्डलाई जब तपाईँ र मैले हामी पढ्छौँ, यहाँ चार पाँचवटा कुराहरू तपाईँ र मैले क्रिसमसको बारेमा पाउँछ, जो अस्ति क्यारेन छोरीले पनि एकदमै राम्रो प्रचार गरेको छ प्रियहरू हाम्रो मण्डलीमा। पाँचवटा कुराहरू लगभग प्रभुले मलाई यो प्रकाश दिनुभएको छ क्रिसमसको बारेमा। अब अघिको लेखहरूलाई, अघिको जो मैले कुराहरू राखेँ क्रिसमसको एगेन्स्टमा, त्यसलाई सपोर्ट गर्ने होइन, तर त्यसलाई सपोर्ट गरेर त्यसको ठिक एगेन्स्टमा भनौँ, यो पदहरूले चाहिँ क्रिसमस कसरी मनाउनु पर्छ र मनाउने कुराहरूको बारेमा सपोर्ट गरेको पदहरू यहाँ हामी पाउँछौँ। नम्बर 1मा, An angel of the Lord appears before shepherd at night and announced Jesus' birth to them. प्रियहरू, यीशु मसीहको जन्म, यीशु मसीहको जो जन्म छ त्यो बारेमा चाहिँ स्वर्गदूतहरूले चाहिँ आएर प्रियहरू कसलाई, गोठालालाई भनेको कुरा तपाईँले पाउनुहुन्छ। यीशु मसीहको जन्म हुँदैछ, मुक्तिदाताको जन्म हुँदैछ भनेर प्रियहरू, an angel of the Lord, परमेश्वरको तर्फबाट चाहिँ स्वर्गदूतहरू आएर चाहिँ गोठालालाई चाहिँ यीशु मसीहको जन्म अब हुँदैछ, मुक्तिदाताको जन्म हुँदैछ भन्ने कुराहरू बताएको प्रियहरू हामी पाउँछ यो पदको आधारमा। नम्बर 2मा, a multitude of the angels appear in the sky after the angel's announcement, praising God and the giving him glory. Multitude भनेको गनि नसक्ने थुप्रै थुप्रै स्वर्गदूतहरू चाहिँ देखा पर्नुभयो आकाशमा, अनि देखा परेर चाहिँ प्रियहरू उहाँले चाहिँ के गर्नु थालेको छ, परमेश्वरलाई महिमा दिन र परमेश्वरलाई प्रशंसा गर्न थालेको कुराहरू प्रियहरू छ है। नम्बर 2मा प्रियहरू, थुप्रै स्वर्गदूतहरूले पनि प्रभु यीशु मसीहको जन्म हुँदैछ भन्ने खुसियाली मानेको कुराहरू हामी देख्छौँ अनि रमाइलो गरेको, प्रभुलाई महिमा दिएको कुरा हामी पाउँछौँ। नम्बर 3मा, the shepherds leave their sheep to go to the Jesus lying in the manger And afterward they run to tell people that the Messiah had been born. प्रियहरू, the shepherd leave their sheep to go to see Jesus lying in the manger, अथवा गोठालाहरू चाहिँ प्रियहरू गएर चाहिँ उनीहरू गएर चाहिँ यीशु मसीहलाई चाहिँ डुडमा प्रियहरू जन्मिराखेको, यीशु मसीहको जन्म चाहिँ एउटा गाईको गोठमा अथवा कुनै पनि एउटा गोठमा जन्मेको अनि डुडमा सुतिराखेको प्रियहरू भेटाएको कुरो जो बाइबलमा पनि छ। बाइबलको कुरा म तपाईँलाई भन्दैछु। अनि मान्छेहरूलाई गएर चाहिँ सबैजना खुसी भएर चाहिँ मसायाको जन्म भएको अथवा मुक्तिदाताको जन्म भएको कुराहरू चाहिँ मान्छेलाई गएर बताएको प्रियहरू हामी देख्दछौँ। यो बाइबलमा छ अनि बाइबललाई हामी बिलिभ गर्छौँ। अनि यीशु मसीहको जन्म दिवसलाई अथवा जन्मलाई उनीहरूले घोषणा गरेको प्रिय हामी देख्छौँ। The shepherd glorify God for all the things that they had heard and seen as it was told by the angel of the Lord. प्रियहरू, गोठालाहरूले ग्लोरिफाई गरेको, प्रभुलाई महिमा दिएको, परमेश्वरलाई महिमा दिएको कुराहरू हामी यहाँ देख्दछौँ। उनीहरूले जे पनि सुनेको छ स्वर्गदूतहरूबाट प्रियहरू, अनि एकाअर्कामा गएर मान्छेलाई भनेको, एकाअर्कालाई गएर बताएको कि प्रभु यीशु मसीहको चाहिँ जन्म भएको छ, मुक्तिदाताको जन्म भएको छ भन्ने कुराहरू उनीहरूले ग्लोरिफाई गरेको, प्रभुलाई परमेश्वरको बढी बढाइ गरेको कुरा हामी यहाँबाट देख्छौँ। 2 years later, यो इतिहासकारले बताउँदछ प्रियहरू, wise men from the east come with the gift to celebrate the birth of the King of the Kings. यो लेखकले कहाँबाट प्रियहरू पत्ता पाए प्रियहरू, यसलाई अलिक अध्ययन गर्नु पर्ला। 2 वर्षको बादमा पनि, अझै 2 वर्षको बादमा यीशु मसीहको जन्म भएको 2 वर्षको बादमा चाहिँ ज्ञानी मान्छेहरू आएर, ज्ञानी मान्छेको कुरा यहाँ पनि छ, के छन् बताउँ तपाईँलाई, तर एउटा लेखकले चाहिँ अझै 2 वर्षको बादमा भन्दछ, ज्ञानी मान्छेहरू आएर चाहिँ प्रियहरू यीशु मसीहको जन्म भएकोमा गिफ्टहरू ल्याएर, यीशु मसीहको जन्ममा उपहारहरू लिएर आएर चाहिँ उनीहरूले के गरेको, प्रभु यीशु मसीहलाई चढाएको कुराहरू अनि मान्छेलाई वितरण गरेको कुराहरू हामी प्रियहरू पाउँछौँ। अनि एकतर्फी इतिहासकारले यो कुराहरू बताउँदछ प्रियहरू। Christmas is celebrated to remember the birth of Jesus Christ, who Christian believe in the Son of God. The Christmas come from the Mass of Christ अथवा or Jesus, a mass service अथवा which is sometimes called communion or the EUCH Eucharist भन्ने एउटा शब्द छ, is where Christian remember that Jesus died for us and then come back to our life. Christmas किन मानिन्छ भन्दाखेरि चाहिँ प्रियहरू, यीशु मसीहको विशेष गरेर Christmas is celebrated remember that birth of Jesus Christ, यीशु मसीहको जन्मको बारेमा प्रियहरू क्रिसमस मनाउने गरिन्छ। आज विश्वमा नै यीशु प्रभुको जन्म दिवसको बादमा जन्मको बारेमा मान्छेले सेलिब्रेट गर्ने गर्दछ प्रियहरू। अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हो भनेर मानिसले मानिलिन्छन्, जसलाई हामी पनि प्रियहरू मान्छौँ। अनि यो क्रिसमस भन्ने शब्द चाहिँ मास अफ क्राइस्ट अथवा मास अफ क्राइस्ट भनेको चाहिँ जिजस क्राइस्ट है प्रियहरू। क्रिसमस भनेको चाहिँ मास अफ क्राइस्ट अथवा मास अफ क्राइस्टको मतलब चाहिँ जिजस रहेछ प्रियहरू। किन क्रिसमस भयो भन्दा चाहिँ क्राइस्टमस किन भयो भन्दाखेरि चाहिँ मास अफ क्राइस्ट, मास भन्ने जो शब्द आयो त्यो चाहिँ जिजस, अथवा तपाईँले मास भन्ने जो शब्द छ त्यसलाई चाहिँ तपाईँले ट्रान्सलेट गर्नु हो भने चाहिँ मास अफ क्राइस्टलाई तपाईँले ट्रान्सलेट गर्नु हो भने चाहिँ जिजस भनेको प्रियहरू। क्रिसमस भनेको मतलब चाहिँ जिजस हो भनेर पनि मान्छेले प्रियहरू मान्दछ। अनि यो चाहिँ सायद हेब्रू वर्डबाट तानेको, हामी हेब्रू वर्डबाट निकालेको प्रियहरू हामी मान्छौँ। Sometime called communion of Eucharist is where Christmas remember that Jesus died for us and then come back to life. हामी अथवा अहिलेको चर्चेसहरूले यीशु मसीह चाहिँ मेरो निम्ति, हाम्रो निम्ति आउनुभएको, उहाँ मेरो मुक्तिदाता भएर आउनुभएको, अनि हाम्रो लागि उहाँ चाहिँ पापीहरूलाई बचाउनुको लागि आउनुभयो, अनि हाम्रो लागि मर्नुभयो, अनि उहाँको मरण भएको बादमा उहाँको पुनरुत्थान भयो, अनि उहाँ फेरि पनि फर्केर आउनुहुन्छ भन्ने विश्वास गरेर चाहिँ मानिसहरूले अहिले पनि सम्झना गर्दै यीशु मसीहको बर्थडेलाई अथवा यीशु मसीहको जन्म दिवसलाई मानेको कुराहरू प्रियहरू हामी देख्छौँ। The Christmas stars, अब स्टारको कुरा गरौँ प्रियहरू, स्टारको कुरा गरौँ, किनकि स्टारलाई पनि मूर्तिपूजक हो भनेर धेरैजना मानिसले मानेको, स्टार धेरैजनाले लाउँदैन। धेरै वर्ष अगाडि स्टारको बारेमा हाम्रै चर्चमा पनि विवाद भएको थियो, 6वटा स्टार, 7वटा स्टार, 7मुखे स्टार या 5मुखे स्टार, 7मुखे, 4मुखे स्टारको थुप्रै कुराहरू भएको थियो। अनि बाबुबासामा चाहिँ के के भइबस्छ, एक प्रकारको रमाइलो पनि छ हाम्रो बाबुबासा।
हाम्रो बाबुबासामा चाहिँ युनिक जग्गा छ। एक प्रकारले हो भने सिलगढीको यरुसलेम नै होला जस्तो लाग्छ यो बाबुबासा चाहिँ। के के भइबस्छ, एकपल्ट बाबुबासाको लागि ताली बजाइदिनुहोस् न तपाईँले, यहाँ के के भइबस्छ है। तर जे भइबस्छ तापनि तर मण्डली टुट्दैन, मण्डली फुट्दैन, थुप्रै कुरो भइरहेको पनि मण्डलीमा एकता चाहिँ आइबस्छ, त्यो चाहिँ राम्रो छ। हालेलुया, त्यो चाहिँ राम्रो कुराहरू छ है। त अब क्रिसमस स्टारको बारेमा तपाईँलाई मैले बताउनु हो भने the Christmas star symbolize the star of the Bethlehem. According to the biblical story, the Christmas star guided the three wise men to the baby Jesus. The star also stand for the hope of the humanity. प्रियहरू, क्रिसमसको समयमा ताराले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ the star of the Bethlehem. प्रियहरू है, the star of the Bethlehem, Christmas star symbolize star of the Bethlehem अथवा बेथलेमको तारा भनिकन चाहिँ प्रियहरू यसले सिम्बोलाइज गर्छ अथवा यसको प्रतीक चाहिँ प्रियहरू हो। अनि बाइबलको कथालाई हामीले जब विश्वास गर्छौँ, विश्वास गर्दाखेरि विश्वास गर्छौँ हामी, गर्नु हो भने होइन, हामी पक्का पनि विश्वास गर्छौँ कि तीनजना प्रभुको विशेष छोराहरू भनौँ, तीनजना ज्योतिषीहरू भनौँ। अनि धेरैजनाले यो कहाँसम्म सत्य हो, एउटा ज्योतिषी त इन्डियाबाट पनि पर्छ, त्यो ज्योतिषी भारतवर्षबाट पनि त्यो एउटा ज्योतिषी त पर्छ भनेर मैले पहिला कहीँ पढेको थिएँ। अब यो कतिको सत्य हो, शिष्य सरसँग सायद यो कुरा थाहा छ अनि उहाँसँग म कुराकानी गर्नेछु। तीनजना ज्योतिषीहरूमा चाहिँ एउटा चाहिँ इन्डियाको पनि थियो भनेर भन्दछ प्रियहरू। यसमा युनानमस छ छैन यो मलाई थाहा छैन, मैले पढेको मात्रै हो अनि अहिले नै म डिक्लेयर पनि गरिहाल्नु सक्दिनँ। अनि तर जे होस् तीनजना ज्ञानी पुरुषहरूलाई चाहिँ, ज्योतिषीहरूलाई चाहिँ त्यो ताराहरूले चाहिँ गाइड गर्दै लिएको थियो। ताराहरू हेरेर चाहिँ उनीहरू चाहिँ प्रियहरू येशू मसीह जन्मेको जग्गा चाहिँ उनीहरूले पत्तो लगाएको थियो भनेर बाइबलले भन्दछ। The star also stand for the hope for the humanity. प्रियहरू, तारालाई हामी कुनै पनि हालतले मूर्ति पूजासँग हामी तुलना गर्न सक्दैनौँ, किनभनेदेखिलाई चाहिँ तारालाई चाहिँ प्रियहरू हामी तारालाई चाहिँ अहिले यसलाई मात्रै विश्वास गर्नु हो भने चाहिँ ताराहरूको चिनोको रूपमा ताराले गाइड गरेर चाहिँ तीनजना विशेष गरेर ज्योतिषीहरूले चाहिँ प्रभु येशू मसीहको जन्मको बारेमा उनीहरूले पत्तो, कहाँ जन्म भएको थियो भनेर उनीहरूले पत्तो लगाएको थियो। प्रियहरू, ताराको बारेमा अलिक कुरा गरौँ ल। तारा कति किसिमको रहेछ? स्टार्स, किमा the Pleiades, Cassiel Orion, ताराको नामहरू है। नम्बर 2मा Ash or Ice the Hyades. Number 4मा मेग्जरिम the bears अथवा ठुलो सानो तारा। नम्बर 5मा मजोरा भेनस, यो मजोरा भेनस एन्ड the हेस्पियर भन्ने तारालाई चाहिँ लुसिफरसँग पनि तुलना गरेको रहेछ प्रियहरू है। गर्दाखेरि चाहिँ तपाईँले यति बेसी ताराहरू पाउनुहुन्छ, तारा पाउनुहुन्छ बाइबलभित्र। केही ताराको नाम मैले लिएँ। टोटल ताराहरू चाहिँ 200 बिलियन ट्रिलियन ताराहरू छ संसारमा। यो साइन्टिस्टले पत्तो लगायो। अब यो साइन्टिस्टले कहिले गर्ने होला, र पनि अहिलेलाई अब हामी विश्वास गरौँ, यो साइन्टिस्टलाई नै विश्वास गरौँ हामी। 200 बिलियन ट्रिलियन भनेको कति होला? कति होला सानो छोरी? 200 बिलियन भनेको कति हो? 200 कति बिलियन भनेको? अरब। बिलियन भनेको कति हो? कति हजुर? अलिक जोडले भन्नु न, करोड। 200 करोड, अझै ट्रिलियन भन्दैछ ल। 200 करोड पनि होइन, बिलियन ट्रिलियन भनेको त अब हामी बसेर फेरि डिस्कस गर्नुपर्छ होला। यत्रो बेसी तारा छ भनेर भन्दैछ। त प्रियहरू, तपाईँले ताराको बारेमा हेर्नुहुन्छ भने चाहिँ 60 Bible verses in the Old Testament in the New Testament. ताराको बारेमा चाहिँ 60वटा भर्सहरू छ बाइबलमा। कहिले खोजिसक्ने? अन्त हामी चाहिँ एउटै तारा लगाउनु साथ यो चाहिँ तारा चाहिँ शैतानबाट आएको, यो तारा चाहिँ यो चाहिँ देवतालाई मानेको भनेर त मिलेन। यसलाई अध्ययन गर्नुपर्ने कुराहरू हुन्छ। तर ताराको बारेमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ मैले त एकदमै सकारात्मक मात्र भेटाएको छु ताराको बारेमा। एउटै तारा चाहिँ नकारात्मक छ, त्यो चाहिँ ए बिहानको तारा, प्रभातको पुत्र भनेको छ नि, त्यसलाई चाहिँ धेरैजनाले लुसिफरलाई भनेको भनेर भनेको पनि हामी पाउँछौँ। जे होस् लु, एउटा तारा लुसिफर थियो अरे ल, केही छैन। तर अरू धेरै तारालाई चाहिँ हामीले किन लुसिफर बनाउने होइन?
है, कति राम्रो लागिराखेको छ हाम्रो बाहिर तारा। हामी धेरै जग्गा हामीले तारा लगायौँ, धेरै राम्रो भयो कि भएन भन्नुहोस् त? तारा लाउँदा तपाईँको मन कस्तो हुन्छ? मजा आउँछ कि आउँदैन भन्नुहोस् त? तारा झुन्डिराखेको देख्दाखेरि तपाईँको मन कालो अँध्यारो हुन्छ र हुँदैन नि? त्यसै पनि खुसी हुन्छ प्रियहरू। त प्रियहरू, तर यो तारालाई पनि अहिलेको लेखहरूमा, अहिलेको लेखकहरूले चाहिँ यो तारा पनि मूर्ति पूजा हो भनेर नै धेरैजनाले भन्दै जाँदाखेरि चाहिँ म चाहिँ यो कुरा मान्नेवाला छुइनँ। सलाम छ सायद पक्का पनि यो कुरा हामी मान्दैनौँ। क्रिसमस ट्री सिम्बोलाइज, क्रिसमस ट्रीको बारेमा हामी कुरा गरौँ अथवा ताराको बारेमा कुरा गर्दा the star also stand hope for the humanity. Hope for the humanity भनेको मानवताको आशा हो प्रियहरू। तारा चाहिँ होप फर the humanity. ताराले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ होप फर the humanity, अथवा तपाईँले देख्नुहुन्छ तारा चाहिँ मान्छेको लागि, मानवताको लागि एउटा आशाको चिन्ह हो प्रियहरू। यीशु मसीह आशा हो नि त होइन हाम्रो भन्नुहोस् त? यीशु मसीह हाम्रो आशा हो। ल सक्नु आँटे प्रियहरूमा, अब सक्नु आँटे। ल, in Christianity the Christmas tree is the symbolic of the birth of Jesus Christ and the resurrection of the Jesus Christ. ल, the trees, branches and the shops are viewed as an emblem of the immorality and are said to symbolize the crown of the wound, crown of the crown, wound रहेछ, wound by Christ on the cross. ल, क्रिसमस ट्रीको बारेमा अघि हामीले पढ्दै थियौँ, प्यागनसँग मतलब छ। क्रिसमस ट्रीको बारेमा अघि पढ्दै थियौँ, मूर्ति पूजासँग मतलब छ। क्रिसमस ट्री चाहिँ पागनहरूले निम्रोदहरूलाई पूजा गर्दाखेरि लगाइने गर्दथ्यो भन्ने कुरा अघिल्लो हामी हेऱ्यौँ। तमुज भन्नेलाई पूजा गर्दाखेरि चाहिँ उनीहरूले लगाउँछ भनेर हामीले अघि विश्वास गऱ्यौँ र क्रिसमस मनाउनु हुँदैन, क्रिसमस ट्री हामीले लाउनु हुँदैन भन्ने लु अघिको पक्षको कुरा हामीले मान्यौँ अरे। ल, तर अब स्ट्रङ पक्षको बारेमा अहिलेको लेखकहरूले लेख्दछ, रेभलेसन पाउने व्यक्तिले लेख्दछ प्रियहरू। त्यो चाहिँ in Christianity Christmas tree is a symbolic of the birth of Christ and the resurrection of Jesus Christ. अब क्रिसमस ट्रीको बारेमा, क्रिसमस ट्रीको प्रतीकलाई तपाईँले राम्रो हेर्नुहुन्छ भने चाहिँ यीशु मसीहको जन्म अनि यीशु मसीहको रिजरेक्सनको बारेमा क्रिसमसको रुखले चाहिँ के दिन्छ? प्रतीक दिन्छ प्रियहरू। कसरी भन्दाखेरि चाहिँ प्रियहरू, the trees, branches and the shrub, जो झाडीहरू छ अथवा जो हाँगाहरू छ, त्यसले चाहिँ के प्रतीक दिन्छ भन्दाखेरि चाहिँ प्रियहरू, के प्रतीक दिन्छ भन्दाखेरि चाहिँ immorality and the said to symbolize of the crown of the throne wound by the Christ on the cross. यो जो झाडीहरू छ नि, झाडी भन्नाले चाहिँ मानिलिउँ धुप्पीको रुखको त्यो झाडीहरू, सुक्खा झाडीहरू छ, सुक्खा हाँगाहरू छ, सुक्खा रुखहरूले चाहिँ मान्छेको पापलाई दर्शाउँदो रहेछ। मान्छेको पापलाई दर्शाउँछ, मान्छेको त्यो पाप हो। अनि त्यो पापको लागि चाहिँ यीशु मसीह चाहिँ आउनुभयो संसारमा, अनि आउनु भएर चाहिँ पापी मान्छेको लागि चाहिँ उहाँ क्रुसमा मर्नुभयो अनि उहाँले रगत बगाउनु भयो र उहाँले जो चोट पाउनुभयो त्यो चोट चाहिँ मान्छेको पापको एउटा सिम्बल हो भनेर पनि कतिजना व्यक्तित्वले चाहिँ ट्रिसको बारेमा यो कुरा व्याख्या गरेको छ प्रियहरू। कुरा बुझ्नुभयो तपाईँले? अघि हामीले सुन्दै थियौँ।